प्रिय साथीहरू, आज हामी हाम्रो युट्युब च्यानल अन्तर्गत पार्ट 4 को रूपमा आइक्यू अन्तर्गत सिरिजका चाहिँ केही समस्याहरूलाई लिएर हामी उपस्थित छौँ। हामीले यसभन्दा अगाडि मिसिङ नम्बरका तीनवटा भिडियोहरू हाम्रो चाहिँ च्यानल मार्फत प्रस्तुत गरिसकेका छौँ। धेरै लोकसेवा आयोग र शिक्षा सेवा आयोगसँग सम्बन्धित साथीहरूले त्यसलाई हेरेर मन पराइदिनु भएको छ र अरू थप साथीहरू पनि जोडिनु हुनेछ, हेर्नुहुनेछ र हामीलाई फिडब्याक दिनुहुनेछ भन्ने आशा गर्दै आज हामी यो सिरिज अन्तर्गत म चाहिँ केही समस्याहरू लिएर गइरहेको छु। साथीहरू, यो सिरिज अन्तर्गत पनि विभिन्न क्वेसनहरू पटक पटक लोकसेवा आयोग, शिक्षा सेवा आयोगमा सोध्ने गरेको छ र अन्य विभिन्न प्रतियोगितात्मक परीक्षाहरूमा पनि सोध्ने गरेको छ। त्यसो भएको कारणले हामीले अलिकति सिरियसली यसलाई चाहिँ नि तपाईँको चाहिँ नि प्रिपेयर गर्नुपर्ने छ र विशेष गरी सिरिज अन्तर्गत हामीलाई कस्ता क्वेसनहरू अथवा कस्ता टर्महरूको रिलेसन दिन्छ भनेर हामीले जान्नुपर्ने हुन्छ। जस्तै काउन्टिङ नम्बरको चाहिँ नि तपाईँको चाहिँ नि सब रिलेसनहरू दिन सक्छ है, काउन्टिङ नम्बरहरूको रिलेसन दिन सक्छ। जस्तै काउन्टिङ नम्बरकै रिलेसनमा हजुरको चाहिँ नि हामीले यहाँ तपाईँको 2, 6, 10, 14 डट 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 अथवा वाट अनि 18, यो टाइपको क्वेसन हामीलाई दिन सक्छ। त्यसरी नै काउन्टिङ नम्बर अन्तर्गतै ए, सी, जी, एम, what गरेर पनि हामीलाई प्रश्न दिन सक्छ है। त्यसरी डेजको रिलेसनहरू पनि दिन सक्छ है। मैले डेजको रिलेसनहरूलाई यहाँ प्रस्तुत गरेको छु। S comma M comma T comma W comma T comma what भनेको छ। यो डेजहरूको रिलेसन पनि यो सिरिज अन्तर्गत आउन सक्छ। त्यति मात्रै होइन, मन्थहरूको रिलेसन पनि आउन सक्छ। म एउटा इक्जाम्पल प्रस्तुत गरेको छु। J, J, A, S, O, what र डी। अहिले हामीले यसलाई सल्भ गरिसकेपछि यहाँहरू क्लियर हुनुहुनेछ। अलिकति चाहिँ प्र्याक्टिसमा रहेका साथीहरूलाई यो सहज रूपमा चाहिँ यो भन्न खोजेको हो, यहाँको रिलेसन हो भनेर तपाईँहरूले भन्न अनुमान गर्न सक्ने अवस्था छ भने अलिकति नयाँ साथीहरू जो नयाँ ढङ्गबाट प्रिपेयर गरिरहनु भएको छ, अहिले चाहिँ पछिल्लो चरणमा प्रिपेयर गरिरहनु भएको छ, उहाँको लागि हामीले सल्भ गरिसकेपछि थप चाहिँ नि ऊर्जा यहाँले पाउनुहुनेछ। प्ले कार्ड्सको है, कार्ड्सहरूको रिलेसन दिन सक्नेछ। मैले यहाँ एउटा इक्जाम्पल प्रस्तुत गरेको छु। त्यसरी नै प्लानेटहरूको रिलेसन पनि दिन सक्छ। प्लानेटहरूको चाहिँ नि फर्स्ट अल्फाबेटबाट पनि चाहिँ रिलेसन दिन सक्छ। हामीले एकदम क्विक सोच्नुपर्छ। सिरिज भन्ने बित्तिकै हामीले counting number, days, month, play card, month, planet होइन, यिनीहरूको रिलेसनमा चाहिँ कुन हो भनेर टक्क छिटो चाहिँ नि हामीले यसलाई डिसाइड गर्नुपर्ने हुन्छ। किनभने हामीसँग एकदमै लिमिटेड र थोरै टाइम हुन्छ। म थोरै चाहिँ नि अब सुरु गरिहालेँ। मैले धेरै ब्याकग्राउन्डमा धेरै कुराहरू भन्नुभन्दा पनि कन्टेन्टमै धेरै कुराहरू गर्ने छु। अब हामी यो तपाईँले इजिली यसलाई त सल्भ गर्न सक्नुहुन्छ। मैले जस्ट एउटा इक्जाम्पलको रूपमा यसलाई प्रस्तुत गरेको हो। तपाईँ हेर्नुहोस्, अब यो काउन्टिङ नम्बरको रिलेसन हेर्दै गर्दाखेरि 2 र 4 को बिचमा यहाँ अप्सनहरू मैले दिएको छैन। मैले एउटा इक्जाम्पलको रूपमा राखेको कारणले मैले अप्सनहरू दिएको छैन साथी हो। 2 र 6 यो 4 डिफ्रेन्स देखिन्छ। 2 देखि 6सम्म, 6 देखि 10सम्म 4 के अरे डिफ्रेन्स देखिन्छ होइन। यो प्लस हुँदै गएको छ, प्लस 4 हुँदै गएको छ है। Plus 4 plus 4 plus 4 10 plus 4 14। अब हामीले के गर्नु पर्यो भने 14मा पनि तपाईँको चाहिँ नि सरी 14 है, यहाँ चाहिँ नि वाट गरेर यहाँ 22 है साथी हो। थोरै यतापट्टि नम्बर्स तपाईँको वाट गर्नुपर्ने नम्बर्स त्यहाँ मैले लेखेको छु। अब यहाँ पनि प्लस 4 गरेर तपाईँहरूले त्यो नम्बर पत्ता लगाउनु पर्ने हुन्छ। 14 प्लस 4 18 है, 14 प्लस 4 18। अनि फेरि त्यो आइरहेको 18 प्लस 4 22 भनेपछि हरेक नम्बरहरू तपाईँको चाहिँ नि एसेन्डिङ अर्डरमा बढ्दो क्रममा +4 हुँदै हुँदै गएको कारणले यो वाट गरेको ठाउँमा हाम्रो 18 यसको रिक्वायर आन्सर हुन्छ, हामीलाई खोजेको आन्सर 18 हुन्छ है। यसरी चाहिँ नि हामीलाई काउन्टिङ नम्बरहरूको रिलेसन सोध्न सक्छ। त्यो विभिन्न तरिकाबाट यो पछाडि चाहिँ नि हामी अहिले जस्ट इक्जाम्पलको कुरा मात्रै गरिरहेका छौँ। अब हामीले विभिन्न क्वेसनहरू सल्भ गर्दै जाँदाखेरि तपाईँको चाहिँ नि धेरै टाइपका चाहिँ नि काउन्टिङ नम्बरहरूका कुराहरू त्यहाँ पर्न सक्छन्। यहाँले राम्रोसँग हेर्नुहोला। यसलाई पार्ट 2को रूपमा, पार्ट आवश्यकता अनुसार पार्ट 3को रूपमा पनि हामीले सिरिजलाई अगाडि ल्याउनेछौँ। अब त्यसरी नै यहाँ हेर्नुहोस्, ACGM what गरेको छ। अब यो पनि लेटरहरूको रिलेसन है, इङ्ग्लिस अल्फाबेटहरूको रिलेसन चाहिँ यहाँ दिएको छ। यो अब तपाईँहरूले यो अल्फाबेटको चाहिँ नि भन्न पर्यो रिलेसन तपाईँको के छ त भनेर भन्दाखेरि यिनीहरूको प्लेस भ्यालु अथवा यिनीहरू कुन स्थानमा आउँछन् त्यसको आधारमा हामीले हेर्नुपर्ने हुन्छ। हेर्ने क्रममा जस्तै चाहिँ नि ए को प्लेस भ्यालु 1 हुन्छ है, ए सबभन्दा पहिला आउँछ। अनि एबिसी यो चाहिँ नि कहिले आउँछ, थर्ड प्लेसमा आउँछ अथवा तेस्रोमा आउँछ होइन। अब जीमा जाउँ, ABCDEFG यो सातौँ क्रममा आउँछ, यो सातौँ क्रममा आउँछ होइन। यम त्यसरी नै जसरी नै ACG भनियो त्यसरी नै यामको चाहिँ नि भन्न पऱ्यो, यामको चाहिँ नि प्लेस भ्यालु अथवा याम कतिौँ स्थानमा आउँछ भन्ने कुरा भयो। 13 पोजिसनमा आउँछ याम है। ABCDEFGHIJKLM 13 पोजिसनमा आउँछ। अब यिनीहरूको रिलेसनलाई हेरौँ त। अब हामीले ACGM को रिलेसन यसको चाहिँ नि भन्न पऱ्यो यिनीहरू कति नम्बरमा पर्छन् भन्ने कुरालाई हामीले यहाँ देख्यौँ 1 3 7 13। होइन, यिनीहरूको रिलेसन हेरौँ त। 1देखि 3को रिलेसन भनेपछि +2 छ, 3देखि 7को रिलेसन प्लस तपाईँको 4 छ, 7देखि 13को रिलेसन +6 छ। अब यहाँ हेर्दै जाँदाखेरि 2ले बढ्दै बढ्दै गएको छ, फरक 2, फरक 4, फरक 6, अनि अब के हुनु पर्यो, फरक 8 हुनु पर्यो है। यो 13देखि अब आउने रिक्वायर आन्सरको चाहिँ नि +8 हुन पर्यो। +8 कहाँबाट, 13बाट। 13बाट +8 भनेको 21 है। 21 भन्ने बित्तिकै हजुरको चाहिँ नि 21 पोजिसनमा के पर्छ भन्ने कुरा हामीले चाहिँ नि पत्ता लगाउनु पर्यो है। अब 21 के अरे पोजिसनमा के पर्छ भन्दाखेरि यु पर्छ, यु है, यु पर्छ। +2 +4 +6 +8 होइन, 1 3 7 13। अब आउने +8 गर्ने बित्तिकै चाहिँ तपाईँको 21 हुन्छ। 21 पोजिसनमा यु पर्छ। र मैले यसमा के पनि जोड्छु भने साथीहरूलाई, यो हामीले यो चाहिँ नि इङ्ग्लिस अल्फाबेटहरूको चाहिँ नि अर्डर जान्नको लागि हामीले केही प्र्याक्टिस गर्नुपर्छ। एदेखि जेडसम्म 26वटा, जेडदेखि एसम्म चाहिँ तपाईँको 26वटा, त्यो दुइटै चाहिँ नि क्रम हामीले एदेखि जेडसम्मको क्रम, जेडदेखि एसम्मको क्रम हामीले बुझ्नुपर्छ। त्यसमा पनि मैले विशेष गरी तपाईँहरूलाई एकदमै सामान्य कुरा के जान्न आग्रह गर्छु भने इजोटी, EJOTY है, यो इजोटी भन्नुको अर्थ यो पाँचौँ पोजिसनमा, यो दसौँ पोजिसनमा, यो 15औँ पोजिसनमा, यो चाहिँ नि 20औँ पोजिसनमा, यो 25औँ पोजिसनमा हुन्छ। इजोटी, EJOTY, इजोटी जान्यो भने अब हामीलाई चाहिँ नि एफ आयो, एफ आयो भने एबाटै काउन्ट गर्न जरुरी रहेन, ABCDEF भनिरहनु परेन, E5 F6 होइन। यसरी तपाईँको अब यु आयो है, भर्खर यहाँ हाम्रो आन्सर you छ। यु आयो भन्ने बित्तिकै यो चाहिँ नि टीभन्दा पछाडि आउँछ। अब EJOTY, T 20औँ स्थानमा पर्छ भने STU 21औँ स्थानमा पर्छ भनेर हामीलाई छिटो डिसाइड गर्न सजिलो हुने हुनाले यो इजोटी 5 10 15, 20, 25 यो पोजिसनलाई तपाईँहरूले ख्याल गर्नुहोला। हाम्रो चाहिँ नि यो के छ त भन्दाखेरि तपाईँको 21 पोजिसनमा छ। यो 13 प्लस 8 21औँ पोजिसनमा छ। त्यही भएर यसको रिक्वायर आन्सर के भयो? यो भयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। यो नम्बरको कुराहरू, यो लेटरका कुराहरू हैन, यसको एसेन्डिङ अर्डर, डिसेन्डिङ अर्डर, यसका चाहिँ भेरियस क्वेसनहरू हामीले तपाईँको चाहिँ नि यो जस्ट इक्जाम्पल मात्रै प्रस्तुत गरेको, सिरिजमा कुन कुन ठाउँबाट कस्ता क्वेसन आउँछन् भनेर जस्ट इक्जाम्पल प्रस्तुत गरे हो। तपाईँहरूलाई हामीले सिरिजको पार्ट 2 र पार्ट 3 मा यसको डिटेल क्वेसनहरू सल्भ गर्नेछौँ यो सबै के अरे पक्षबाट है। त्यसो भएको कारणले यहाँहरूले अब आउने चाहिँ नि सिरिजको पार्ट 2 र पार्ट 3 लाई पनि सिरियसली हेरिदिनु होला, जसले तपाईँहरूलाई चाहिँ सिरिजको बारेमा जान्नलाई धेरै सहयोग गर्छ भन्ने हामीलाई लाग्दछ है। मैले यसलाई मेटेँ। अब काउन्टिङ नम्बरको रिलेसन भन्यौँ हामीले। काउन्टिङ नम्बरको रिलेसन पछाडि तपाईँको मन्थहरूको रिलेसन हुनसक्छ भन्यौँ है। नेपाली मन्थहरूको रिलेसन हुनसक्छ, इङ्ग्लिस मन्थहरूको के अरे फर्स्ट लेटरको चाहिँ रिलेसन हुनसक्छ। जस्तै हेर्नुहोस् त, अब हामीले अन्य ढङ्गबाट त अहिले भर्खरै हामीले लेटरहरूको चाहिँ नि अवस्थितिको आधारमा होइन, मैले यहाँ इजोटीको कुरा पनि गरेँ, त्यसको आधारमा यहाँ हेर्दाखेरि त्यो चाहिँ केही पनि देखिँदैन, जे जे डबल छ है, अनि ए त्यसपछि आएछ। जेदेखि जे भनेको चाहिँ नि यसको चाहिँ पोजिसन 10 हुन्छ, 10 10 1 होइन। तपाईँको चाहिँ नि भन्नु पऱ्यो अब यो यासको पोजिसन 19औँ हुन्छ। त्यसरी हेर्दाखेरि यिनीहरू प्लस गर्दै जाँदा एसेन्डिङ अर्डर डिसेन्डिङ अर्डर कहीँ पनि त्यो मिल्दैन। नमिल्ने बित्तिकै तपाईँले के सोच्नुपर्छ भने होइन यो कतै मन्थको रिलेसन त होइन, कतै प्ले कार्डको रिलेसन त होइन, कतै डेजहरूको होइन, डेजहरूको चाहिँ नि रिलेसन त होइन भनेर तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ है। यिनीहरूको क्रम त्यसरी मिलेको छैन, प्लेस भ्यालुको आधारमा तिनीहरूको अवस्थितिको आधारमा त्यो रिलेसन नमिलेको हुनाले मैले यहाँ चाहिँ यो मन्थको रिलेसनको इक्जाम्पलको रूपमा यहाँ प्रस्तुत गरेको हुँ। त्यसो भएको कारणले अब यहाँ हेर्नुहोस् त, अब पहिलो जेलाई जनवरी मान्ने हो भने जनवरी, फरवरी, मार्च, अप्रिल, मे, जुन, जुन भनेको छैटौँ पोजिसनमा आउँछ, 1 देखि 6 होइन जुन, अनि जुलाई अगस्त फेरि प्लस 2 होइन। अब यो त्यो जनवरीबाट सुरु गर्ने भने हामीले चाहिँ नि यो रिलेसनलाई इस्टाब्लिस गर्न सक्दैनौँ। तर हामीलाई जेबाट आउने अङ्ग्रेजी मन्थहरूको फर्स्ट लेटर चाहिँ नि जेबाट चाहिँ आउँछ भने त्यहाँ हामीले तिनवटा कुराहरू बुझ्नुपर्छ, जनवरी, जुन, जुलाई। लगातार चाहिँ नि आउने जनवरी र जुन आउँदैन, त्यसैले जुन र जुलाई आउँछ कि भनेर हामीले एकचोटि हेरौँ त। यो जुन, यो जुन, यो जुलाई, जुन, जुलाई, अगस्त मिलेछ, सेप्टेम्बर, अक्टोबर मिल्यो। हामीले जुनबाट सुरु गर्ने बित्तिकै मिल्यो, तर जनवरीबाट सुरु गर्ने भने मिल्दैन है। हामीलाई झुक्काउनुको लागि पनि कसैले जनवरी हो कि भन्ने ढङ्गबाट पनि चाहिँ नि हेर्न सक्छ, अकमकिन सक्छ, बढी टाइम लिन सक्छ भन्ने हिसाबले यसरी मैले त्यहाँ प्रस्तुत गरेको हो। जुन, जुलाई, अगस्त अनि सेप्टेम्बर, अक्टोबर, what December, D भनेको डिसेम्बर भनेपछि यहाँ एब्सोल्युटली यान अथवा नोभेम्बर यसको रिक्वायर एन्सर हुन्छ। जुन, जुलाई, अगस्त होइन, जुन, जुलाई, अगस्त, September, October, September, October, what November, त्यसपछि फेरि आइरहेछ कि डिसेम्बर है। त्यसरी जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर हाम्रो अप्सनमा यान हुन्छ र यही नै चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि आन्सर हुन्छ है। साथी हो, यसरी बुझ्नु पर्यो। कहीँनिर अब जुनबाटै दिन्छ होइन, कहीँबाट पनि सुरु गर्न सक्ला, फेब्रुअरीबाट सुरु गर्न सक्ला, अगस्तबाट सुरु गर्न सक्ला होइन, पछाडि डिसेम्बरबाट घटाउँदै आउन सक्ला डिसेन्डिङ अर्डरमा होइन। त्यो एसेन्डिङ पनि गर्न सक्छ, डिसेन्डिङ पनि गर्न सक्छ। एसेन्डिङ भन्दा डिसेन्डिङ गाह्रो पनि हुन्छ, त्यो कुरा हामीले अलिकति बढी प्र्याक्टिस गर्नुपर्छ। त्यो भएर मैले भनिरहेको छु यो सिरिजको यो पार्ट 1 हो, यो सिरिजको पार्ट 2 र पार्ट 3 तपाईँहरूले डिटेल हेर्नुहोला। र हामीले यसभन्दा अगाडि नै मिसिङ नम्बर्सका 3वटा भिडियोहरू तपाईँहरूको सामु प्रस्तुत गरिसकेका छौँ। मिसिङ नम्बरबाट पनि तपाईँहरूलाई अलिकति ब्रोड नलेज चाहिएको यदि हो भने तपाईँहरूले त्यो चाहिँ हाम्रो युट्युब च्यानल अन्तर्गत छिरेर मिसिङ नम्बर्सका भिडियोहरू पनि तपाईँहरूले हेर्नुहुनेछ भन्ने आशा गरेका छौँ। र तपाईँहरू पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने please subscribe, like, comment, share गरिदिनु होला, जसले हामीलाई आगामी दिनहरूमा अझ महत्त्वपूर्ण सामग्री तपाईँहरूको सामु लिएर आउने एउटा हौसला, ऊर्जा प्रदान हुनेछ भन्दै अब म यो मन्थहरूको रिलेसनको कुरा गरेँ। अब डेजहरूको रिलेसनको कुरा गर्छु। यसलाई पनि मैले मेटेँ। अब हेर्नुहोस् त, डेजहरूको रिलेसन हेर्नुहोस् त, मैले डेजहरूको रिलेसनलाई यहाँ प्रस्तुत गरेको छु, होइन? अब त्यो मैले भने नि यी लेटरहरूबाट एस, एम, टी, डब्लु, T, ल हेर्नुहोस् यहाँ कहीँनिर पनि अहिले अगाडि मैले चाहिँ यो काउन्टिङ नम्बरमा लेटरहरूको रिलेसन भन्ने जस्तो चाहिँ नि यिनीहरूको प्लेस भ्यालु, यिनीहरू कहाँ रहेका छन् त्यसको भ्यालुको आधारमा, होइन, मैले इजोटीको कुरा पनि गरेको थिएँ, यो मिल्दैन है। तपाईँको चाहिँ नि यो 19औँ पोजिसनमा हुन्छ, होइन, तपाईँको यो 13औँ पोजिसन, यसरी चाहिँ हेर्दै हेर्दै जाँदाखेरि तपाईँको यो चाहिँ रिलेसन मिल्दैन है। तपाईँ अलिक धेरै प्र्याक्टिस गर्नुपर्छ। अब यो पक्कै पनि चाहिँ के हो त भन्दाखेरि डेजहरूको रिलेसन हो भनेर हामीले किन बुझ्नुपर्छ भने यो सन्डे हो, यो सन्डे हो, यो मन्डे हो, यो ट्युसडे हो, यो वेडनेसडे हो, यो थर्सडे हो। त्यसो भए एब्सोल्युटली यो के होला, त्यसको क्रमिक पछाडि आउने month Sunday, sorry day, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday हो। यो फ्राइडे हो। फ्राइडेको याफ हाम्रो अप्सनमा हुन्छ। यो के हो? याफ हो अथवा यो के हो? फ्राइडे हो है। त्यो अप्सनमा पक्कै पनि हुन्छ। मैले उदाहरणको रूपमा यो चाहिँ क्षेत्रबाट आउन सक्ने बढी आइराखेको छ भन्ने हिसाबले इक्जाम्पल प्रस्तुत गरेको हुनाले मैले अप्सनहरू दिएको छैन। तपाईँहरूले बुझिसक्नुभयो कि यो चाहिँ डेजहरूको relation Sunday, Monday, Tuesday, Wednesday, Thursday अनि फ्राइडे हो भनेर हामीले बुझिसकेका छौँ। र फेरि पनि हामीले सिरिजको चाहिँ पार्ट 2मा, पार्ट 3मा आएका क्वेसनहरूलाई डिटेल हेऱ्यौँ भने तपाईँ यो सिरिजका सबै किसिमका अहिलेसम्म आएका सबै किसिमका इम्पोर्टेन्ट क्वेसनहरूलाई तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ। अब मैले प्ले कार्डको कुरा, प्ले कार्ड पनि हामीले चाहिँ नि प्ले कार्डको रिलेसन पनि दिन सक्छ है साथी हो है। अब यहाँ मैले एउटा इक्जाम्पल प्रस्तुत गरेको छु। प्ले कार्डमा एक्का अथवा वानलाई एस भन्छ, एस, एसिइएस, 2 3 4 कार्ड्सको चाहिँ नि पहिलो लेटर है, 5 6 7 डट डट 9 भनेपछि यो एब्सोल्युटली के हो? 8 अथवा ई हो है। यसको एस कार्डको एस 2 3 4 5 6 7 अथवा नम्बर्सको पनि यो रिलेसन यसरी दिन सक्छ है। नम्बर्सहरूको पनि पहिलो लेटर दिन सक्छ, त्यो भन्यो भने पनि त्यही हो। कार्ड्सहरूको पनि चाहिँ नि अब नम्बर्स भन्यो भने यहाँ ओ भन्छ, वान, ओएनई वान भन्छ भने कार्ड भयो भने यहाँ ए एस भन्छ। यो ए दिने बित्तिकै कार्डतिर चाहिँ नि हामी सोच्नुपर्छ एक्का एसइएस। ओएनई वानको ओ दियो भने हामीले पक्का नम्बरबाट दिएको भनेर बुझ्नुपर्छ। 1 2 3 4 5 6 7 8 एस 2 3 4 5 6 7 8 9 यसरी जानुपर्छ। अब यो चाहिँ नि 5 6 7 अनि यो 8को ई हो अनि यो 9 हो। यसरी यो कार्डको चाहिँ इक्जाम्पलको रूपमा हामीले यसलाई प्रस्तुत गरेका छौँ। अब म अन्तिम प्लानेटको क्वेसनतर्फ गइरहेको छु। प्लानेटको क्वेसनतिर गइरहेको छु। प्लानेटको क्वेसनहरू पनि चाहिँ तपाईँको हामीले जीके अन्तर्गत प्लानेटका चाहिँ धेरै कुराहरू पढ्छौँ नि। अब त्यसमा चाहिँ नि सूर्यदेखि टाढा, सूर्यदेखि नजिक, सबभन्दा ठुलोदेखि सानो, सानोदेखि ठुलो, होइन, विभिन्न क्याटेगोरीहरूमा त्यो चाहिँ नि तपाईँलाई अनुमान गर्नुहोस् त एकपटक। यो मैले प्लानेटको क्वेसन हो मैले भनिसकेँ। प्लानेटको क्वेसन हो भनेर भनिसकेपछि यसको चाहिँ नि करेक्ट आन्सर के होला, मैले तपाईँहरूलाई आधा मिनट मात्रै यसको बारेमा थिङ्किङ गर्ने टाइम दिएको छु। सायद तपाईँहरूले अनुमान गरिसक्नु भएको छ।
कि यो रिलेसनलाई तपाईँहरू मैले अब धेरै समय घरिमा नलिकन पार्ट 2 र पार्ट 3मा मैले डिटेल रूपमा लिएर आउनेछु भनिसकेको छु। अहिले यो सिरिजको एउटा इन्ट्रोडक्सन पार्टको रूपमा, पार्ट 1को रूपमा तपाईँहरूलाई कुन कुन क्याटेगोरीबाट क्वेसनहरू आउँछ भनेर इक्जाम्पलको रूपमा प्रस्तुत गरेँ है। अब तपाईँको चाहिँ नि तपाईँहरूले यसलाई निश्चित रूपमा अध्ययन गरिसक्नुभयो र तपाईँहरूले गेस पनि गरिसक्नुभयो। हाम्रो यासको पछाडि वाट जुन छ त्यहाँ चाहिँ नि के आउँछ भनेर तपाईँहरूले चाहिँ नि हेरिसक्नुभयो जस्तो लाग्छ। यो मार्स हो, यो भेनस हो, यो अर्थ हो, यो तपाईँको चाहिँ नि मुन हो है, यो जुपिटर हो हैन, यो स्याटर्न हो। अब यो के होला? यो नेप्टुन हो। अब यो के होला? यो रिलेसनलाई तपाईँहरूले हेर्नुहोस्। जिकेलाई पनि यसले चाहिँ नि केही तपाईँको चाहिँ नि सहज गराउँछ। तपाईँको चाहिँ नि के छ त भनेर भन्दाखेरि यहाँ हामीले अब यसलाई चाहिँ के को रूपमा चाहिँ नि बुझ्छौँ, त्यहाँ जुन चाहिँ नि वार्ड छ त्यसलाई के को रूपमा चाहिँ नि बुझ्छौँ भन्ने कुरा हामीले एकदमै सहज रूपमा तपाईँहरूले चाहिँ अनुमान गरिसक्नु भएको छ होला। यो चाहिँ नि युरेनस हो, त्यही भएर यहाँ you letter यसको चाहिँ नि के हो त भन्दाखेरि यसको चाहिँ नि अप्सनमा भएको you letter यसको रिक्वायर आन्सर हो। ल प्रिय साथीहरू, आज मैले इन्ट्रोडक्सन पार्ट सिरिज अन्तर्गत यति नै कुराहरू राखेँ। अब यहाँहरूले सिरिजको बारेमा डिटेल जान्नको लागि पार्ट 2 र पार्ट 3मा यहाँहरू पक्कै पनि यसलाई चाहिँ हेर्नुहुनेछ भने अनि फिडब्याक दिनुहुनेछ भन्ने आशा गरेका छौँ। र मिसिङ नम्बरको बारेमा तपाईँको चाहिँ नि हामीले 3वटा भिडियो प्रस्तुत गरिसकेका छौँ, त्यसलाई पनि राम्रोसँग हेरेर तपाईँको नलेजलाई अलिकति ब्रोड बनाउनुहुनेछ, कन्फिडेन्सी लेभललाई अलिकति इन्क्रिज गर्नुहुनेछ भन्ने आशा अपेक्षा राख्दै हामीलाई माया गर्नुभएको छ, माया गर्नुहुनेछ भन्ने विश्वासका साथ आगामी दिनहरूमा आइक्यू रिलेटेड धेरै क्याटेगोरीहरूबाट धेरै इम्पोर्टेन्ट प्रश्नहरू लिएर हामी आउनेछौँ। हामीसँग जोडिनुहोला, हामीलाई माया मार्नुहोला भन्ने बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।